नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने आज संसद सचिवालयमा औपचारिक जानकारी दिइँदै। धनकुटाको पाखरीबास नगरपालिका 7 राम्चे स्थित जंगलमा मंगलबार पति पत्नी मृत भेटिए। पत्नीको हत्या गरेर पति झुन्डिएको हुन सक्ने प्रहरीको अनुमान। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 7वटा अध्यादेश जारी। संसद नचलेका कारण पेश हुन नसकेपछि जारी। सुनसरीमा निषेधाज्ञा कडा पारियो। हिजै मध्यरातिदेखि लकडाउन। पछिल्लो 24 घण्टामा 7660 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 55 जनाको मृत्यु। पछिल्लो 12 घण्टामा प्रदेश 1मा 7 जना कोरोना संक्रमितको मृत्यु। मोरङका अस्पतालमा 5को मृत्यु हुँदा सुनसरी र झापामा एक एक जनाको मृत्यु। खानेपानी उत्पादनमा वृद्धि गर्ने उद्देश्यले खानेपानीको मुहान मर्मत, शुद्ध पानी दिने तयारी। र झापाको शिवशताक्षी नगरपालिका 8 डुरामारीका एक युवा पौडी खेल्ने क्रममा बेपत्ता, 1.5 घण्टापछि शव फेला। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने औपचारिक निर्णय गरेको छ। पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय भएको बताउनुभयो। उहाँले संसद सचिवालयलाई त्यसको औपचारिक जानकारी आज गराइने भएको छ। उहाँले भन्नुभयो, औपचारिक जानकारी आज दिइनेछ। पार्टीको स्थायी कमिटिको मंगलबार बसेको बैठकले निर्णय गरेको हो। पार्टी अध्यक्ष पुष्पकमल दाहालले यसअघि नै ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने बताउँदै आउनु भएको थियो। यसैबीच नेपाली कांग्रेसले प्रधानमन्त्री ओलीले वैशाख 27 गते लिन लागेको विश्वासको मतको प्रस्तावको विपक्षमा मतदान गर्ने जनाएको छ। कांग्रेसले विपक्षमा मतदान गर्ने संकेत देखाएसँगै अब ओली सरकार गिर्ने सम्भावना बढेर गएको छ। धनकुटाको पाखरीबास नगरपालिका 7 राम्चे स्थित जंगलमा मंगलबार पति पत्नी मृत अवस्थामा भेटिएका छन्। पाखरीबास 6 तिल्केका करिब 22 वर्षीय सुनिल थापा र 20 वर्षीय श्रीमती सृजना गुरागाईको शव फेला परेको हो। युवक झुन्डिएको र युवती भुइँमा मृत भेटिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सन्तुलाल जयसवालले जानकारी दिनुभयो। प्रारम्भिक अनुसन्धानका आधारमा पतिले पत्नीको हत्या गरी आफू आत्महत्या गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। प्रहरीलाई मंगलबार बिहान 11 बजीतिर स्थानीयले खबर गरेका थिए। काठमाडौँ बस्दै आएका थापा केही दिनअघि घर आएको आफन्तले बताएका छन्। माइतमा रहेकी श्रीमतीलाई साथमा लिएर 4 दिन पहिले हिँडेका दुवै मंगलबार मृत फेला परेपछि आफन्त नै आश्चर्यमा परेका छन्। दम्पतिको 5 वर्षीय छोरा छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 7वटा अध्यादेश जारी गर्नुभएको छ। यसअघि नै जारी भएका अध्यादेश संसद चले पनि पेश हुन नसकेपछि पुनः मंगलबार जारी गरिएको हो। संसद अधिवेशनको पहिलो बैठकमा अध्यादेशहरू पेश गर्नुपर्ने भए पनि दलहरूको विरोधका कारण पेश भएन। फागुन 23 गते सर्वोच्चको आदेश अनुसार पुनः स्थापित प्रतिनिधि सभाको पहिलो बैठक बसेको थियो। मंगलबार यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश, औषधि तेस्रो संशोधन अध्यादेश, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश लगायत जारी गरिएको हो। सुनसरीमा निषेधाज्ञा कडा पारिएको छ। हिजो मध्यरातिदेखि लागू हुने गरी लकडाउन बन्दाबन्दी गरिएको छ। वैशाख 31 गतेसम्मका लागि बन्दाबन्दी गरिएको हो। हिजो जिल्ला प्रशासन कार्यालयमा बसेको डीसीसीएमसी बैठकले कोरोना तीव्रतर रूपमा वृद्धि भएको निष्कर्ष सहित वैशाख 31 गतेसम्मका लागि थप्ने निर्णय गरिएको हो। यसअघि वैशाख 24 गतेसम्म निषेधाज्ञा जारी गरिएको थियो। अब भने सार्वजनिक यातायातका साधन पनि चल्न नदिइने भएको छ। बैठकले सबै प्रकारका सार्वजनिक एवं निजी सवारी साधनहरू वैशाख 21 गते राति 12 बजेदेखि 31 गते राति 12 बजेसम्म पूर्ण रूपमा रोक लगाउने निर्णय गरेको छ। बैठकले औषधि, खाद्य वस्तु तथा अत्यावश्यक वस्तु वा सेवा खरिद बाहेक कुनै पनि व्यक्ति घर बाहिर निस्कन नदिने पनि निर्णय गरेको छ। अत्यावश्यक पसल व्यवसायीहरू बिहान 10 बजेसम्म मात्र सञ्चालन गर्न पाउने भएको हो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमित बढ्न थालेपछि तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिकाले अत्यावश्यक सेवा बाहेकका सेवा स्थगित गरेको छ। संक्रमण भयावह हुने अवस्था देखिएको र रोकथाम, नियन्त्रण तथा सेवाग्राहीको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै आजदेखि 27 गतेसम्म सेवा स्थगित गरिएको जनाइएको छ। नगरपालिकाको कार्यालय तथा नगरपालिकाका अन्तर्गतका वडाहरूबाट प्रवाह हुने अत्यावश्यक सेवा बाहेकका अन्य सेवाहरू स्थगित गरेको निमित्त प्रमुख प्रशासकीय अधिकृत ओम बहादुर आले मगरले सूचना मार्फत जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा 7,660 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16,131 PCR परीक्षणमा 7,587 र 571 एन्टिजेन परीक्षणमा 73 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार एकै दिन कोरोना भाइरस संक्रमणबाट 55 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1,775 रहेको छ। मंगलबारसम्म देशभर सक्रिय संक्रमितको संख्या 59,798 रहेको छ, जसमध्ये 55,520 जना होम आइसोलेसनमा र संस्थागत आइसोलेसनमा 4,278 जना रहेका छन्। मंगलबार 616 जना आइसियुमा र 179 जना भेन्टिलेटरमा उपचाररत छन्। नेपालमा मंगलबारसम्म कोरोना भाइरस संक्रमण हुनेको संख्या 3,51,005 पुगेको छ, जसमध्ये 2,87,790 जना संक्रमण मुक्त भएका छन्। कोरोना भाइरस संक्रमणबाट 3,417 जनाको मृत्यु भएको छ। पछिल्लो 12 घण्टामा प्रदेश 1 मा 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मोरङमा 2 जना, सुनसरीमा 1 जना र झापामा 1 जनाको मृत्यु भएको हो। विराटनगरको नोबेल मेडिकल कलेजमा 4 जनाको र 1 जनाको बेलबारीमा होम आइसोलेसनमा मृत्यु भएको छ। यस्तै 1 जनाको सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा 1 जना र झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालमा 1 जना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुने मध्ये 2 जना महिला र 5 जना पुरुष रहेका छन्। मोरङको बेलबारीका 1, विराटनगरका 1, सुनसरीको धरानका 1, इलामका 1, झापाका 1 र सप्तरीका 2 जनाको मृत्यु भएको हो। खानेपानी उत्पादनमा वृद्धि गर्ने उद्देश्यले खानेपानीको मुहान मर्मत कार्य भइरहेको छ। खानेपानी वितरण प्रणालीमा सहजीकरण र उपभोक्तालाई शुद्ध खानेपानी वितरण गर्ने उद्देश्यले खानेपानी व्यवस्थापन बोर्डले मर्मत कार्य सुरु गरेको थियो। धरान खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेलले हालसम्म 30% भन्दा बढी काम सम्पन्न भइसकेको बताउनुभयो। उहाँले बर्खायाममा सर्दुको पानी फोहोर आउने, पानी पर्न थालेपछि धमिलो आउने, धेरै फोहोर आयो भने फिल्टर प्लान्टहरूले पनि काम नगर्ने बताउनुभयो। मर्मत भइरहेको मुहानमा आइतबार व्यवस्थापन बोर्डका अध्यक्ष तथा उपमहानगर प्रमुख तिलक राईले स्थलगत अनुगमन गर्नुभएको छ। अनुगमन गर्दै प्रमुख राईले समयमै काम सम्पन्न गर्न निर्देशन दिनुभयो। झापाको शिवशताक्षी नगरपालिका 8 डुडामारीका एक युवा पौडी खेल्ने क्रममा पानीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। 28 वर्षीय जीवन थाम्सुहाङको पौडी खेल्ने क्रममा शिवशताक्षी 10 माई खोलामा सोमबार साँझतिर डुबेर मृत्यु भएको हो। साथीहरूसँग पौडी खेल्न गएका उनी माई खोलाको बाँधमा बगी बेपत्ता बनेको इलाका प्रहरी कार्यालय झिलझिलेले जनाएको छ। बेपत्ता बनेका थाम्सुहाङलाई इलाका प्रहरी कार्यालय झिलझिले र अस्थायी प्रहरी पोस्ट माइधारको टोलीले खोजी गर्ने क्रममा राति करिब 7:30 बजेतिर फेला पारेका थिए। उनलाई मृत अवस्थामा करिब 500 मिटर दक्षिणमा फेला पारिएको इलाका प्रहरी कार्यालय झिलझिलेले जनाएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको जनाइएको छ। त्यस्तै इलाम माई जोगमाई गाउँपालिका 5 सोयाङकी 54 वर्षीय ख्यामकुमारी लिम्बूको लडेर मृत्यु भएको छ। सोमबार बेलुका 8 बजे छिमेकीको घर जाने क्रममा बाटोमा चिप्लिएर घाइते भएकी लिम्बूको उपचारको लागि जिल्ला अस्पताल इलाम पुर्याउन साथ मृत्यु भएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। अब खेल खबर। गोधुली फुटबल रनिङ कप फुटबल प्रतियोगिताबाट यस वर्ष आयोजक गोधुली क्लबलाई करिब 4 लाख मुनाफा भएको छ। गत वर्षको भन्दा 75,000 रुपैयाँले कमी हो। क्लबका अनुसार 3,78,555 रुपैयाँ मुनाफा भएको छ। विभिन्न सङ्घ संस्था लगायत धरान उपमहानगरपालिका 17 नम्बर वडा कार्यालय, टुबोक बियर लगायत दाताहरूको सहयोगबाट प्रतियोगिता सम्पन्न हुने गरेको छ। यस वर्ष 15,98,019 रुपैयाँ आम्दानी गरेको क्लबले नगद पुरस्कार मात्र 2,53,166 रुपैयाँ प्रदान गरेको थियो। क्लबले हिजो मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै प्रतियोगिताको आय व्यय सार्वजनिक गरेको छ। क्लबका अध्यक्ष देशकुमार राईले हस्ताक्षर गर्नुभएको विज्ञप्तिमा प्रतियोगिता तथा क्लबलाई पारदर्शी गर्नका लागि आयव्यय सार्वजनिक गरिएको जनाएको छ। 2050 सालबाट सुरु भएको प्रतियोगिता द्वन्द्वकालमा केही वर्ष अवरुद्ध भए पनि पछिल्लो समय निरन्तर रूपमा आयोजना भइरहेको छ। गत वर्ष 4,50,000 रुपैयाँ नाफा भएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने आज संसद सचिवालयमा औपचारिक जानकारी दिइँदै। धनकुटाको पाखरीबास नगरपालिका 7 राम्चे स्थित जंगलमा मंगलबार पति पत्नी मृत भेटिए। पत्नीको हत्या गरेर पति झुन्डिएको हुन सक्ने प्रहरीको अनुमान। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 7वटा अध्यादेश जारी। संसद नचलेका कारण पेश हुन नसकेपछि जारी। सुनसरीमा निषेधाज्ञा कडा पारियो। हिजै मध्यरातिदेखि लकडाउन। पछिल्लो 24 घण्टामा 7,660 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 55 जनाको मृत्यु। पछिल्लो 12 घण्टामा प्रदेश 1 मा 7 जना कोरोना संक्रमितको मृत्यु। मोरङका अस्पतालमा 5 को मृत्यु हुँदा सुनसरी र झापामा 1-1 जनाको मृत्यु। खानेपानी उत्पादनमा वृद्धि गर्ने उद्देश्यले खानेपानीको मुहान मर्मत, शुद्ध पानी दिने तयारी। र झापाको शिवशताक्षी नगरपालिका 8 डुरामारीका एक युवा पौडी खेल्ने क्रममा बेपत्ता, 1.5 घण्टापछि शव फेला। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।